हालेलुया, हालेलुया। परमप्रभुको विश्वसनीयता चाहिँ पुस्तादेखि पुस्तासम्म
रहिरहन्छ।
सबैले हो, पुस्तादेखि पुस्तासम्म, पुस्तादेखि पुस्तासम्म। हालेलुया। परमप्रभु हाम्रो बिचमा कहिले पनि हेरफेर हुनुहुन्न उहाँ। अनि कहिले पनि परमप्रभुको चेहरा होस्, चाहे उहाँको काम होस्, चाहे उहाँको प्रेम होस्, कहिले पनि हेरफेर हुँदैन। हालेलुया। तर मानिस चाहिँ हो नि त स्वार्थी, परमेश्वर होइन। मानिस चाहिँ हो स्वार्थी। मानिसले चाहिँ स्वार्थ गर्छ। परमेश्वरले सबै कुरा दिनुभएको बेलामा चाहिँ उसले परमेश्वरलाई बिर्सी पठाउँछ। तर जब मानिसलाई खाँचो पर्छ अनि फेरि प्रभुको अगाडि जान्छ, अनि फेरि उसलाई भरिदिनुहुन्छ प्रभुले सबै कुराले, फेरि उसले प्रभुको उपस्थिति नै छोडिदिन्छ। तर दाउदले साह्रो मिठो गरेर भनेको छ, मलाई तपाईँको भवनबाट अथवा तपाईँको उपस्थितिबाट कहिले पनि ननिकाल्नुहोस्। प्रभुको उपस्थितिमा नि यस्तो यस्तो कुराहरू लुकेको छ मण्डली। हामीले आराधना गर्दै गर्दा प्रभुको उपस्थितिहरू थाहा पाउने कुराहरू, प्रभुको आत्मासँग इन्काउन्टर हुने कुराहरू, हार्ट टु हार्ट टच हुने कुराहरू हुन्छ। हालेलुया, हालेलुया। त्यही भएर हामी आराधनामा हामी एकचोटि प्रभुलाई हामी ठुलो धन्यवादको ताली दिनुहोस्। आउनुहोस् सबैले धन्यवादसहित उहाँको ढोकाभित्र हामी पस्नेछौँ आराधनाको। अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा। हालेलुया, सबैले हालेलुया। जिजस। आउनुहोस्, हामी आत्मा बगेको छ, आत्मा बगेको छ भन्ने गीतमा हामी नाच्नेछौँ। सबै ताली, ताली। आत्मा बगेको छ, आत्मा बगेको छ, सबैले आत्मा बगेको छ, आत्मा बगेको छ। पेन्टेकोस्टको दिनमा झैँ आत्मा बगेको छ, पेन्टेकोस्टको दिनमा झैँ आत्मा बगेको छ। लङ्गडो लङ्गडा हिँड्नेछ, सबैले, सबैले लङ्गडा हिँड्नेछ। खुट्टा लडाउनु, खुट्टा, खुट्टा। लङ्गडा हिँड्नेछ, लङ्गडा हिँड्नेछ। पेन्टेकोस्टको, पेन्टेकोस्टको दिनमा झैँ लङ्गडा हिँड्नेछ। पेन्टेकोस्टको दिनमा झैँ लङ्गडा हिँड्नेछ। बहिराले सुन्नेछ, बहिराले सुन्नेछ, बहिराले सुन्नेछ, बहिराले सुन्नेछ, बहिराले सुन्नेछ। पेन्टेकोस्टको, पेन्टेकोस्टको दिनमा झैँ बहिराले सुन्नेछ। पेन्टेकोस्टको दिनमा झैँ बहिराले सुन्नेछ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ। पेन्टेकोस्टको, पेन्टेकोस्टको, पेन्टेकोस्टको दिनमा झैँ अन्धोले देख्नेछ। गुङ्गोले बोल्नेछ, गुङ्गोले बोल्नेछ, गुङ्गोले बोल्नेछ। फेरि पनि सबैले कराएर हामी घोषणा गर्नेछौँ यो समयमा। पेन्टेकोस्टको दिनमा झैँ, पेन्टेकोस्टको दिनमा झैँ गुङ्गोले बोल्नेछ। सबै हात माथि गरेर चङ्गाइ आएको छ। सबैले, सबैले, सबैले चङ्गाइ आएको छ येशू ख्रीष्टको नाउँमा। चङ्गाइ आएको छ। पेन्टेकोस्टको, पेन्टेकोस्टको।
हाम्रो सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। Let's praise our holy name, Jesus Christ. सबैले हाम्रो प्रभुलाई उचाल्नेछौँ। परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। अझै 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 ताली बजाउँदै, ताली बजाउँदै हामी प्रभुको आराधनाका बिचोकभित्र हामी बस्नेछौँ। पवित्र आत्माको जिउँदो उपस्थितिमा अझै मात्रामा मण्डली, अझै मात्रामा प्रभुको जिउँदो उपस्थितिमा हामी अझै अझै अझै।
तपाईँ महिमा प्रशंसाको योग्य, पवित्र, पवित्र, पवित्र परमेश्वर। महिमित परमेश्वर, तपाईँको नाम चाहिँ सबैभन्दा महान छ। तपाईँ चाहिँ सर्वोच्चका परमेश्वर अनि पवित्र परमेश्वर हुनुहुन्छ। हाम्रो सारा हृदयले तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँहरू आफ्नो मुखहरूलाई
प्रशंसा
खोल्नुहोस् यो समयमा। के तपाईँहरूलाई प्रभुलाई, प्रभु धन्यवाद तपाईँको लागि, प्रभु तपाईँले जे जति गर्नुभयो तपाईँलाई धन्यवाद। हामी यति पनि हामी भन्न सक्दैनौँ। हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। You are holy. मलाई आफ्नो ठाउँ छोडी आउन दे, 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 म त तिम्रै हो, म त तिम्रै, केवल प्रभु येशू ख्रीष्टको। हे येशू, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो, हे येशू। सबै बन्धनलाई येशू तोडिदे, सबै बन्धनलाई येशू तोडिदे, म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो, येशू, म त तिम्रै हो, म त तिम्रै। अझै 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 अझै, हालेलुया। प्रभु येशूलाई भन्नु, प्रभु म मात्र तपाईँको हो। येशू, मलाई अँगालिदे, मलाई अँगालिदे, मलाई अँगालिदे, येशू, म त तिम्रै हो, म त तिम्रै। येशू ख्रीष्टको नाउँमा। ओ रिमासाका ताला महासेकेते रिसा दया लाला महान्दाला बासे। ओ म त तिम्रै हो, म त तिम्रै। सबैले स्वर खोलेर गाउन, सबैले सबैले प्रभुलाई भनौँ न, प्रभु म केवल तपाईँको हो, मलाई अँगालिदे। प्रभुले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। प्रभु येशू ख्रीष्टले कहिले पनि हामीलाई एक्लो छोड्नुहुन्न। He love you so much. प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। हालेलुया। मलाई अँगालिदे, मानिसले हामीलाई एक्लो बनाएको समयमा प्रभुले हाम्रो कोमल हातलाई समातेर हामीलाई डोराउनुहुन्छ। हाम्रो पाइला पाइलामा वास्ता गर्नुहुने प्रभु हुनुहुन्छ। कलवरी क्रुसमा जब प्रभु येशू ख्रीष्ट टाँगिनु भएको थियो, त्यो समयमा तपाईँ मेरो लागि उहाँले एक शब्द पनि बोल्नु भएन। उहाँलाई एकदमै दर्दनाक अवस्थामा उहाँ हुनुहुन्थ्यो। उहाँलाई धेरै पीडा भइरहेको थियो, उहाँलाई धेरै दुखी रहेको थियो। तर त्यो समयमा उहाँले भन्दै हुनुहुन्छ, पिता यिनीहरूलाई के गर्दछन् यिनीहरूले, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँ र मैले खानुपर्ने कोर्राको चोट, तपाईँ र मेरो शिरमा हुनुपर्ने त्यो काँडाको मुकुट, त्यो विशाल काँडाको मुकुट चाहिँ निर्दोष प्रभु येशू ख्रीष्टको शिरमा मानिसहरूले राखिदिए। उहाँ कति धेरै माया गर्नुहुन्छ हामीलाई मण्डली। उहाँले हामीलाई जस्तो माया गर्नुहुन्छ नि, बिना स्वार्थको माया उहाँले गर्नुहुन्छ हामीलाई, त्यस्तै माया हामीले पनि प्रभुलाई गर्नुपर्छ। We have to love Jesus. हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रभु येशूलाई हामीले माया गर्नुपर्छ। उहाँ जिउँदो हुनुहुन्छ। उहाँले अझै पनि तपाईँले मेरो मायालाई खोजिराख्नु भएको छ। धेरैले आफ्नो हृदय फुटाएर प्रभुलाई माया गर्न सक्नु भएको छैन। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई माया गर्छु, प्रभु म तपाईँलाई माया गर्छु। तपाईँको बलिदानले गर्दा आज मैले नयाँ जीवन पाएको छु। ओ प्रभु, आज ममा पर्नुपर्ने त्यो दण्डलाई चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँले लिनुभयो आफ्नो शरीरमा। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मेरो हातमा ठोकिनु पर्ने काँटी, मेरो पाउमा ठोकिनु पर्ने काँटी प्रभुको पाउ अनि प्रभुको हातमा ठोकिएको छ। प्रभुको कोर्राले सहनु भएको छ। तपाईँले मेरो पिठ्यौमा पर्नुपर्ने कोर्रा चाहिँ प्रभु येशू ख्रीष्टको पिठ्यौमा परेको छ।
म जस्तो अधर्मीलाई तपाईँले
हामी जस्तो अधर्मीलाई, म जस्तो पापीलाई स्वर्गको बाटो देखाइदिनु भएको छ। कलवरी क्रुसमा उहाँ चढेर। प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। के हामी प्रभुलाई भन्न सक्दैनौँ? प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले त्यो खानुभएको कोर्राको चोटको लागि धन्यवाद। ममा पर्नुपर्ने दण्ड तपाईँले आफ्नो शिरमा लिनुभयो प्रभु। ममा पर्नुपर्ने त्यो थुकाइ र कुटाइ तपाईँले लिनुभयो। जब प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा चढाउनको लागि
धन्यवाद तपाईँलाई, किनभने मैले अनन्तको जीवन पाएको।
त्यो डाँडामा लगिँदै थियो,
तपाईँले खानुभएको कोर्राको चोटले चाहिँ मेरो सबै रोगलाई
उहाँले भन्नुभयो, तिमीहरूलाई म कहिले पनि एक्लो छाड्ने छैन, तिमीहरूलाई म कहिले पनि टुरो छाड्ने छैन।
बगाउनु भएको त्यो रगत शरीरलाई धोइएको छ।
तिमीहरूको बिचमा तिमीहरूलाई माया गर्न, तिमीहरूलाई सम्हाल्नको लागि पवित्र आत्मा तिमीहरूको बिचमा पठाउँछु भन्नुभएको छ उहाँले।
हालेलुया।
र यो समयमा पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। हामी टुरो छैनौँ, हामी टुरो छैनौँ। हाम्रो बिचमा हामीलाई वास्ता अनि माया गर्नको लागि पवित्र आत्मा हुनुहुन्छ। प्रभु तपाईँको उपस्थितिको लागि धन्यवाद होस्।
धन्यवाद तपाईँलाई यो सुन्दर समय दिनुहुने परमेश्वर
प्रभु तपाईँ परमेश्वरलाई महिमा होस्।
हाम्रो माझमा तपाईँ आउनुहुने परमेश्वर तपाईँलाई धन्यवाद।
प्रभु तपाईँलाई महिमा होस्। तपाईँहरूको आवाज बन्द नहोस् यो समयमा। प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद दिइराख्नुहोस्। आज हामी प्रभुको रगत अनि प्रभुको शरीरमा हामी सहभागी हुन गइरहेका छौँ। यो समयमा प्रभु येशू ख्रीष्टको प्रेमलाई हामी सम्झिनुपर्छ। उहाँले सहनुभएको कोर्राको चोटलाई हामीले सम्झिनुपर्छ। यदि हामी सक्छौँ भने हामी घोडामा गएर हामी घुँडा टेकेर प्रभुलाई हामी धन्यवाद चढाउँ। प्रभुलाई घुँडा टेकेर हामी प्रभुलाई हामी दण्डवत गरौँ। यो समयमा प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि सहनुभएको कोर्राको चोटलाई हामी सम्झौँ। उहाँले गर्नुभएको मायालाई हामी सम्झौँ। उहाँको त्यो सुन्दर मुहारमा मानिसहरूले मुक्का हानिरहेको थियो, उहाँको सुन्दर मुहारमा मानिसहरूले थुकिरहेको थियो, तर उहाँले कहिले पनि उनीहरूलाई नराम्रो भन्नु भएन, एक शब्द पनि मुखबाट उहाँले खोल्नु भएन। उहाँले हामीलाई एकदमै माया गर्नुभएको कारणले गर्दाखेरि
तपाईँको महान तपाईँको
तर पनि आइहाल्नु भएन।
आज मेरो परिवारको निम्ति, मेरो मण्डलीको निम्ति
प्रभु तपाईँ कति धेरै माया गर्नुहुन्छ। प्रभु तपाईँले कति धेरै माया गर्नुहुन्छ।
तपाईँले त्यो पीडालाई सहनुभयो।
प्रभु हालेलुया।
मेरो परिवारको निम्ति,
सबैले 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 प्रभुको उपस्थितिमा हामी यदि सक्छौँ भने हामी घोडामा गएर हामी प्रभुलाई हामी दण्डवत गर्नेछौँ। प्रभुको जिउँदो उपस्थितिलाई हामी दण्डवत गर्नेछौँ। Thank you प्रभु, महिमाको परमेश्वर तपाईँलाई धन्यवाद होस्। तपाईँको प्रेमको लागि धन्यवाद येशू राजा। प्रभु तपाईँलाई महिमा होस्। प्रभु तपाईँलाई महिमा होस्। उहाँको वास्ता अनि त्यो लागि हामी माया।
तपाईँ मेरो ठुलो
हामी मानिसको पीडालाई
तपाईँ मेरो बलियो ठाउँ हुनुहुन्छ। अनि तपाईँमा मैले अनन्त अनन्त अनन्तको जीवन पाएँ। हालेलुया। मेरो रमाउने कारण चाहिँ तपाईँ हुनुहुन्छ, आनन्दको कारण तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँलाई महिमा होस्। हालेलुया।
जुन हातमा रोटी दियौ त्यही हातले ढुङ्गा हाने, जुन हातमा रोटी दियौ त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, र पनि मायाले घेर्यो मलाई, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम कति धेरै अचम्मको छ। हाम्रो परिवारमा सानो समस्या भयो भने पनि प्रभु तपाईँले हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ। तर कतिचोटि हामी मानिस भएर प्रभु हामी तपाईँलाई वास्ता गर्न बिर्सिरहेका छौँ। तपाईँले माया गर्नुभएको ठाउँमा हामीले तपाईँलाई माया गर्न बिर्सिरहेका छौँ होला।
घृणा गर्नु, तर तपाईँ परमेश्वर मानिसलाई प्रेम गर्नुभयो।
जब पनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हेर्नुहुन्छ,
महान छ, निस्वार्थ प्रेम।
त्यो समयमा तपाईँ अनि मेरो मुहारलाई उहाँले देख्नुहुन्छ।
तपाईँ अनि मेरो नाउँ चाहिँ प्रभु येशू ख्रीष्टले हातकेलामा खोप्नु भएको छ। जब जब उहाँले आफ्नो हातलाई हेर्नुहुन्छ, त्यो बेलामा तपाईँ र अनि मलाई सम्झिनुहुन्छ हाम्रो प्रभु येशूले।
Thank you. Thank you, Lord.
धेरैचोटि प्रभुले कतिजनालाई अझै पनि बोलाइराख्नु भएको छ उहाँको उपस्थितिमा, तर कठोर हृदय भएको कारणले गर्दा उनीहरू प्रभुको उपस्थितिमा जान सकेको छैन, प्रभुको उपस्थितिमा जान चाहेको नै छैन। तर प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई पर्खिरहेको छु, तिमीहरू कहिले आउँछौ र म तिमीहरूलाई अँगालौँ भनेर प्रभु येशूले अझै पनि पर्खिराख्नु भएको छ। He is still waiting on you. जाउँ हामी प्रभुको अँगालोमा यो समयमा, प्रभुको पवित्र उपस्थितिभित्र हामी पसौँ यो समयमा र प्रभुलाई भनौँ, प्रभु म मेरो प्राण, आत्मा र शरीरलाई तपाईँमा सुम्पिन्छु। तपाईँको जिउँदो उपस्थितिभित्र प्रभु म मेरो जीवनलाई राख्दछु, जहाँ चाहिँ तपाईँको न्यानो माया लुकेको छ। धन्यवाद मेरो परमेश्वरलाई, महिमा होस् येशू राजालाई। आउनुहोस् हामी प्रभुको प्रेमको लागि, उहाँले गर्नुभएको आश्चर्य कामहरूको लागि, उहाँले हाम्रो बिचमा जे जति आजको दिनसम्म गरेर आउनु भइरहेको छ, जति उहाँले हेरफेर कहिले पनि हेरफेर नहुने माया गरिराख्नु भएको छ, पवित्र र निष्कोट अनि निष्कलङ्क माया हामीलाई गरिराख्नु भएको छ, हाम्रो उनी प्रभु येशू ख्रीष्टलाई हामी ठुलो धन्यवादको ताली दिनेछौँ। अझै अझै मण्डली, अझै सबैले भन्नु हालेलुया, हालेलुया। प्रभु धन्यवाद होस् तपाईँ परमेश्वरलाई। हाम्रो यो आराधनालाई तपाईँको सुन्दर उपस्थितिमा राख्छौँ। छोटो आराधना तपाईँको हातमा, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। जय मसीह सबैजनालाई। बस्नुहोस् सबैजना।